परम मंगलमय परात्पर अखिलेश्वर जगत नियन्ता जगत रक्षणकर्ता जगत पालनकर्ता जीवनाधार प्राणाधार मोक्षाधार आत्माधिपति वैकुण्ठाधिपति कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकार्य कर्तुम समर्थ भगवान श्रीमन्नारायण प्रभुको दिव्य कृपा कटाक्षले गर्दा अनन्त जुनीसम्म बिताएर जन्म जन्मान्तरमा दुःखका दिनहरूलाई बिताएर ततो मनुष्यतां प्राप्य शुभ कार्याणि धर्म कार्याणि मोक्ष कार्याणि साधयेत्। भगवान सर्वत्र सबैका निमित्त व्यापक हुनुहुन्छ, सबैका लागि बराबर भइबक्सनुहुन्छ। हरि सर्वत्र व्यापक समान समोहम सर्वभूतेषु न मे द्वेषोऽस्ति न पीर। भगवानले कुनै पनि जीवात्मालाई जातका आधारमा, स्वरूपका आधारमा, वर्णका आधारमा, रङ्ग रूपका आधारमा भेद गर्नुहुन्न। भगवान घट घट वासी हुनुहुन्छ, सबैका हृदयमा हुनुहुन्छ। नजानेर पशु योनिमा हामीले केही पनि सत्कर्म गर्न सकेनौँ। अब त मनुष्य जीवन पाएका छौँ, विधि र निषेधलाई पनि हामीले जानेका छौँ। गर्ने कुरा के हो? गर्नै योग्य छ कि त्याग्नै योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिस लिनै योग्य छ के भला सुजनको अर्ति र विद्या यस। विधि के हो, नियम के हो, ग्राह्य वस्तु के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, शास्त्र के हुन्, जीवन किन पाइयो, हिजो हामी कहाँ थियौँ, आज यहाँ छौँ, किन यहाँ छौँ, भोलि कहाँ जान्छौँ, यसको परतत्त्व निर्णय कसले दिन्छ? वास्तवमा हामी अन्य प्राणीहरूभन्दा भिन्न छैनौँ। आत्माका दृष्टिकोणले शरीरका भेदले मात्रै हामी मानिस भएका हौँ। मानव भनेको सबै प्राणीहरूमा दया गर्नेवाला, प्रेम गर्नेवाला, सबैको सुखी र आनन्द जीवन जिएको हेर्न चाहनेवालालाई मानव भनिन्छ। यदि त्यसको विपरीत गर्नेवाला कर्म गर्नेवाला कोही छ भने त्यसलाई दानव भनिन्छ। मानव भएर सबै सर्व प्राणिनम अहिंसनम, सबै प्राणीहरूमा हिंसा नगरिकन आफ्नो आत्माको पनि उद्धार गर्नेवालालाई मानव भनिन्छ। ज्ञानीहरूको, सन्त महात्माहरूको ज्ञानलाई धारण गरेर सद्गुरुले दिएको बाटोमा हिँडेर विषयलाई त्यागेर सत्सङ्गलाई सत्कर्मलाई बढाएर हामीले जीवनको उद्धार गर्न सक्दछौँ। यही हो एउटा सिँढी। हामी लिस्नो चढ्दै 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 गरेर माथिल्लो तलामा जानलाई अन्तिम खुड्किलामा छौँ। अब त्यो खुड्किलामा खुस्किएर तलतिर झरियो भने फेरि पहिलो खुड्किलाबाट चढेर जानुपर्छ, एकैचोटि माथि पुग्न सकिँदैन। अहिले हामी त्यो जीवनमा छौँ। मनुष्य जीवन भनेको विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितं पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुतम्। भगवानले यो जीवन दिनुभएको लास्ट चान्स, लास्ट चान्स भन्छ नि, लास्ट चान्स भनेको 84 लाख जुनी पिता हुँदाखेरि गरिएका अज्ञा स्वीकृतद्वारा भगवानले कृपा भएको एकपल्ट गरिहाल्छ कि पुरुषार्थ गरिहाल्छ कि भनेर यो जीवन दिनुभएको हो। अब यो जीवन पाएर पनि हामीले भगवानलाई चिन्न सकेनौँ, सतशास्त्रलाई चिन्न सकेनौँ, सद्धर्मलाई चिन्न सकेनौँ, म आत्मा हो भन्ने सस्वरूप चिन्न सकेनौँ, मेरो प्राप्य वस्तु परमात्मा परब्रह्म हुनुहुन्छ परस्वरूपलाई चिन्न सकेनौँ, विषयलाई त्याग्नुपर्छ विरोधी शब्द चिन्न सकेनौँ भने हामीले गरेको कर्मको फल भनेको भगवत भागवत आचार्य कैङ्कर्य नै मेरो फल हो भन्ने कुरालाई बुझ्न सकेनौँ भने हामीले फेरि परमार्थ प्राप्त गर्न सक्दैनौँ। यसले गर्दा भगवान निर्हेतु कृपाका सागर हुनुहुन्छ। हेतु भनेको भगवानले आमाले स्तनपान गराउनुहुन्छ नि बच्चालाई, मलाई पनि यसले भोलि स्तनपान गराउँछ भनेर स्तनपान गराएको हो र मलाई बच्चाले फेरि मलाई पनि यसरी दुध चुसाउँछ भन्ने अभिलाषा हुन्छ आमाको? हुँदैन। जसरी उसै गरी भगवानले हामीलाई खाना दिएको, लाउन दिएको, सत्सङ्ग दिएको, शास्त्र दिएको, ज्ञान दिएको, बुद्धि दिएको, विवेक दिएको, गुरु दिएको, यी सबै दिएको के का लागि भन्दा हाम्रो कल्याणका लागि। आमाले बच्चाको सर्वोपरि कल्याणका निमित्त स्तनपान गराए झैँ भगवानले पनि हामीलाई यी सबै सत्सङ्ग गर्ने अवसर दिनुभएको केवल हाम्रो आत्माको कल्याणका निमित्त। भगवानसँग अरू कोही रिटर्नमा लिनेवाला भगवानको कुनै उद्देश्य छैन र हामीले दिएर पनि तिर्न सक्दैनौँ। भगवानका असङ्ख्य कल्याण गुणका सागर हुनुभएका भगवानलाई हामीले ऋण तिरेर तिर्न सक्दैनौँ। विचित्रादेह सम्पत्ति, यो शरीररूपी सम्पत्ति विचित्रको छ। यसलाई सतमा लगाइयो भने परमार्थ प्राप्ति हुन्छ, असतमा लगाइयो भने नीच योनिलाई प्राप्त हुन्छ। यसले गर्दा पूर्व प्रसङ्गमा भक्ति, ज्ञान र वैराग्यलाई कल्याणको बाटोमा लगाउनका निमित्त, उहाँहरूको कष्ट निवृत्तिको निमित्त नारदजीले त्यो दायित्वलाई लिनुभएको छ। तिमी धैर्य गर देवी, यो त धारणक नाम गरेको कली हो, यो कलीमा यस्तै किसिमको कर्महरू हुन्छन् भनेर सम्झाइ बुझाइ गर्नुभयो। भक्ति देवीले आज सन्त समागम नृणाम सन्त समागम जीवन पाएर नि एक दिनको जीवन साह्रै महत्त्वपूर्ण जीवन, रङ्गनाथ मन्दिरमा आएर तीर्थ लिएको दिन, रङ्गनाथ भगवानको प्रसाद ग्रहण गरेको दिन, रङ्गनाथ भगवानलाई साष्टाङ्ग गरेको दिन, रङ्गनाथ भगवानका महन्त स्वामीजीलाई साष्टाङ्ग गरेको दिन, उहाँको उपदेशलाई पालन गरेको दिन, रङ्गनाथ भगवानका सन्निधानमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुनेको दिन फेरि फर्केर आउँदैन। यो नै महत्त्वपूर्ण दिन हो। भगवत शरणागति भएको दिन, आहा गुरुको आज्ञालाई पालन गरेर म त संसारमा भड्किएको रहेछु, स्वतन्त्र भएर म मै हुँ भनेर भगवान्सँग जीवात्माले तम्मे तिमी मेरा हो भन्दा हम मे म मेरै हुँ भन्छ र जीवात्माले। गुरुलाई किन टेर्थ्यो झन्, होइन? भगवान्लाई नटेर्दै गुरुलाई टेर्छ, टेर्दैन। त्यस्ता गुरुलाई मर्यादा गरेर गुरुको आज्ञालाई पालन गरेर दीक्षा लिएर गुरुको आज्ञालाई पालन गरेर जो कर्म गर्नुहुन्छ त्यो दिन शरणागत भएको दिन, यो अत्यन्त महत्त्वपूर्ण दिन हो। नृणाम सन्त समागममा साधु सन्त महात्माहरूको सङ्गतमा बस्न पाएको दिन एउटा उज्जवल उत्तम दिन हो। त्यो दिनदेखि राम्रा दिन सुरु हुन्छन्। आज मेरा दिन सुध्रिएछन् भन्ने बुझ्नुपर्दछ। संसारको विषय त कतिले भोगे भोगे, सबै भोग्नेहरू भोग्दा सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई, कति डाँडा काँडा पहरा सहारा टाको कुदिने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। एउटा गीत गाउँछन् नि, जसका गोजीमा पैसा छैन उसको केही काम छैन भन्छ नि एउटा गीतमा, होइन है? त्यसो त धन नहुनेको के छ र संसारमा? आखिरी जति गरे पनि तपाईँको धन धन रहँदैन। वास्तविक धन त्यो हो जसले मरण अवस्थामा त्यो धनले आश्रय दिन्छ, त्यो ज्ञानले आश्रय दिन्छ, त्यो सङ्गतले आश्रय दिन्छ, त्यो मात्रै वास्तविक धन हो। आत्माको धन। हामी आत्मा हौँ, हामी देखिएको यो शरीर होइन, यो त यही पृथ्वीमा मिल्नेवाला छ। यो शरीर पाँच तत्त्वले बनेको छ। कसरी बनेको छ यहाँ व्याख्या लामो हुन्छ, अर्को दिनको प्रसङ्गमा निवेदन गर्नेछु, आज विलम्ब भएको छ। यो पञ्चतत्त्वले बनेको शरीरभित्र एउटा बस्नेवाला छुट्टै छ तत्त्व, त्यही नै आत्मतत्त्व हो। त्यो भित्र पनि परमात्मा बस्नुहुन्छ, अन्तर्यामी बस्नुहुन्छ। आत्मा कति सानो छ, त्यो भित्र पनि अन्तर्यामी बसेर उसलाई आत्मा बनाइदिनुहुन्छ। यसले गर्दा नाता प्रमाणित गर्नुपर्छ होइन विदेश जाँदाखेरिमा? हो, यही हो क्या शरणागति भनेको, भगवान्सँग मेरो नाता छ भनेर नाता प्रमाणित गरेको। आत्माको नाता प्रमाणित गर्नलाई गुरु कहाँ जानुपर्छ, नत्र नाता प्रमाणित हुँदैन। विदेश जाँदाखेरि छोराछोरीलाई विदेश पठाउने खेरमा वडामा गएर नाता प्रमाणित गर्नु परे झैँ हाम्रो वडा कार्यालय भनेको यस्तै मठ मन्दिर हुन् जहाँ गएर गुरुका शरणागति भएर चट्टसँगले मन्त्र दीक्षा लिइहाल्नुपर्छ। संसारका अन्य अन्य नखाने कुरालाई त्यागेर सद्गुरुका बाटोमा लागिहाल्नुपर्छ। अनि भगवान्सँगको नाता प्रमाणित भयो क्या, त्यस दिन लाछाप लाग्यो, कसैले पनि त्यसलाई दरपिट गर्दैन। बोल भक्तवत्सल भगवानको। यसरी नारदजीलाई बडो सम्मानका साथमा सन्तको दर्शन पाएको दिन आज आनन्दको दिन मान्नुभएकी भक्ति देवीले प्रार्थना गरेपछि नारदजी भन्नुहुन्छ, ओहो हे देवी, तपाईँ जस्तै भक्ति हुनुहुन्छ, भक्ति देवी हुनुहुन्छ, तपाईँ त साक्षात् भगवान्कै छाया स्वरूपमा हुनुहुन्छ, लक्ष्मी देवीकै वैकुण्ठमा रहनुभएकी लक्ष्मी आमाकै छाया स्वरूपमा यहाँ आउनुभएको छ। भगवान्को आज्ञा तपाईँले सोध्नुभएको थियो म के कहीँ गरौँ भन्दा छाया रूपले सम्पूर्ण भक्तहरूको रक्षा गर्नका निमित्त जाऊ भनेर भगवान्को आज्ञा भएको हुनाले तपाईँ यहाँ आउनुभएको। जुन भगवान्ले द्रौपदीको रक्षा गर्नुभयो, पाण्डवको रक्षा गर्नुभयो, धर्मको रक्षा गर्नुभयो, सन्त महात्माहरूको रक्षा गर्नु, उनी भगवान्ले तपाईँको पनि रक्षा गर्नुहुनेछ। हजुर साक्षात् भक्ति हुनुहुन्छ, भगवान्को प्राणभन्दा पनि अधिक प्यारी भइबक्सनुहुन्छ। तपाईँले तया हो तस्तो भगवान याची नीच गृहसभी, नीचभन्दा नीच कुलमा गएर पनि तपाईँले आहु तस्तो बोलाउनु भयो भने भगवान साक्षात् त्यहीँ आउनुहुन्छ। भक्तिले जहाँ बोलाउनुहुन्छ भगवान त्यहीँ आउनुहुन्छ। सत्यलोक, त्रेता, सत्ययुग, त्रेतायुग आदि चाहिँ यी जो ज्ञान वैराग्यका साधन थिए उस समयमा। अहिले कलौ त केवला भक्ति, कलियुगमा परब्रह्म परमात्मालाई चिन्नका निमित्त केवल भक्ति हुन्छ। भक्ति कस्तो? भक्ति भनेको के हो होला? यहाँ भक्त हुनुहुन्छ नि, उहाँले गरेको भक्ति भक्ति होइन। भक्ति भनेको के? ठुलो तिलक लाउनु भक्ति हो? पहेँलो कपडा लाउनु, सेतो कपडा लाउनु भक्ति हो? मन्दिरमा गएर चाहिँ घोप्टेर ढोकी लामो धेरै बेरसम्म ढोकिराख्नु भक्ति हो? गुरुसँग गएर कथा सुनिराख्नु भक्ति हो? कुनै पनि होइन। भक्ति भनेको यस्तो निष्ठा हो जो नदी बगिरहन्छन् नि, एक किसिमले बगिरहन्छन् नि, हो त्यसो बगिरहनुलाई भक्ति भनिन्छ। कता बग्नु? उता ओह्रालोतिर बग्नु, कुसङ्गमा बग्नु होइन। जो कर्म गरिन्छ निष्ठाले, प्रेमले, श्रद्धाले जो गरिन्छ त्यसैलाई भक्ति भनिन्छ। त्यो बाहिर देखाउनको लागि गरिन्न। घरभरि पर पाहुना आएका दिन धेरै बेर जप गर्ने है, मलाई धेरै बेर हल्लै हल्लै घुमाउने होइन, अनि एकान्त भयो भने होइन हात सधैँ हुन्छ भने जपै नगरिकन उठ्ने, यो भक्ति हो? होइन। भक्ति भनेको एकरूपताको हुन्छ, निष्ठाको हुन्छ, प्रेमको हुन्छ। त्यो कसैले सिकाइरहनु पर्दैन, त्यो के स्वतस्फूर्त रूपमा भइरहन्छ। यसले गर्दा कलियुगमा केवल भक्ति भनेको भगवानमा निष्ठा, आचार्यमा निष्ठा, शास्त्रहरूमा निष्ठा, व्रत उपासना आदिमा निष्ठा, नित्य कर्ममा निष्ठा, जब परिवार जन्म आफ्ना आफन्त जन्म गरेर निष्ठा, सबै मिलेर भक्ति बन्दछ। एउटा दुईटा कर्मले मात्रै भक्ति हुँदैन। यसले गर्दा सबै कर्महरूलाई नछोडिकन भगवानमा निष्ठा राख्नु। म आत्मा हुँ, मेरो परमात्मा होइबक्सनुहुन्छ। अन्तिम अन्त्य नारायण स्मृति, अन्तिम अवस्थामा यो आत्मालाई नारायण भगवानको नारायण भन्ने त्यो परतत्त्वको आवश्यकता पर्दछ। उनी नारायणले यसको रक्षा गर्नुहुने भएको हुनाले भगवान नारायणम तनु त्यागे, शरीर त्याग्ने बेलामा नारायण भनेर भन्न जान्नुपर्छ, नारायणी मन्त्र जपेको हुनुपर्दछ। त्यसलाई भक्ति भनियो। जुन भक्तले जीवनभरि गरेको निष्ठाले गर्दा अन्तिमसम्म जो उसको हृदयमा रहन्छ, आत्मामा रहन्छ, त्यही नै भक्ति हो। अब भगवानपट्टिको भक्ति पनि हुनसक्छ, त्यो अन्य विषयको भक्ति पनि हुनसक्छ। कस्तो भक्ति गरेको छ, कसको भक्त बनेको छ, त्यस्तै भक्ति हुन्छ। यसले गर्दा परमानन्दको दिव्य मङ्गल विग्रह हुनुभएका भगवान् श्रीकृष्ण प्रभु हुनुहुन्छ। हजुरले पहिले बद्धाञ्जली अञ्जली बाँधेर सोध्नु भएको थियो अनि भक्तहरूको पोषणका निमित्त तपाईँ यहाँ आउनुभएको छ। आज मुक्तिदासीको रूपमा ज्ञान वैराग्यका साथमा तपाईँ हुनुहुन्छ। हे भक्ति देवी, आफैले वैकुण्ठमा सारा नित्यमुक्तहरूको पोषण गर्नु हुने भए कि तपाईँ आज यहाँ भक्तहरूलाई पनि, भूमण्डलका लीला विभूतिका भक्तहरूलाई पनि कल्याण गर्नका निम्ति तपाईँ यहाँ आउनुभएको छ, ज्ञान वैराग्यका साथमा आउनुभएको छ। द्वापर युगमा, सतयुगमा ज्ञानको रूपमा आउनुभयो है, त्यसै गरी त्रेतायुगमा तपस्याको रूपमा आउनुभयो, कलियुगमा अब यता द्वापर युगमा लीला पुरुषोत्तमको साथमा रहनुभयो भने आज कलियुगमा केवल भक्तिको स्वरूपमा आउनुभएको छ। सारा सत्कर्महरू गर्नका निमित्त योग्य हुनुभएको छ। तर यहाँको पाखण्ड मतले गर्दा, पाखण्ड कर्मले गर्दा तपाईँलाई पीडा भएको छ। यसरी वैकुण्ठनाथ भगवानका कृपाले हजुर आउनुभएको हुनाले यी ज्ञान वैराग्य पनि तपाईँकै रक्षामा रहेका छन्। अहिले कलियुगले जसलाई उपेक्षा गरिदिए, अर्को युगको कि अर्को देशको आएको नागरिक जस्तो नि, आफ्नो देशमा अर्को देशको नागरिक आयो भने स्वदेशको जस्तो हुँदैन सम्मान, अर्कैको हुन्छ। त्यसै गरी सत्ययुगको भाव त्रेतायुगको भावलाई कलियुगमा त्यस्तो किसिमको निष्ठा भएन। जाडोमा बरफ बेचे जस्तो नि, बरफ त हो नि, गर्मीमा भएदेखि मान्छेले सबै खान्थे होइन, जाडोमा के गर्नु त्यो बरफ काम लाग्दैन। उसै गरी आवश्यकै छैन, आवश्यक नभए पछाडि ग्राहकै कोही भएन, ज्ञान वैराग्यका उपेक्षा हुन गयो, वृद्ध भए, मन्द भए, उनीहरूको निस्तेज भए।
तथापि चिन्ता मुञ्चन्तं उपायं चिन्तयाम्यहम्। हे देवी, जे होस् तथापि म केही उपाय गर्छु भन्नुहुन्छ नारदजीले भक्ति देवीलाई। तपाईँका ज्ञान र वैराग्य स्वरूप भएका पुत्रहरू, सत्पुत्रहरू जो छन् उनीहरूलाई कष्ट भएको छ, तपाईँलाई कष्ट भएको छ, त्यसको उपाय म के गर्छु पख्नु है त। कलिभन्दा उत्तम अरू युग कुनै छैन। भक्तिलाई स्थापना गर्नका निमित्त कलियुगभन्दा अर्को धर्म केही छँदै छैन। युग त्यस्तो छैन, समय त्यस्तो पवित्र समय छैन। त्यसैले गर्दा तपाईँलाई म गेहे गेहे जने गने जने स्थापयिष्यामि। हरेक भक्तका हृदयमा र हरेक भक्तका घर घरमा मैले तपाईँलाई स्थापना गर्नेछु, चिन्ता नगर्नुहोस्। अरू अरू जो विधर्मलाई त्यागेर सधर्मलाई पुरस्कार गरेर महोत्सवहरू गरेर यदि तपाईँलाई स्थापना गर्न सकिनँ भने तदा नाहम हरेर्दासो लोके त्वाम न प्रवर्तते। यदि तपाईँलाई स्थापना गर्न सकिनँ भने म हरि भगवानको, श्री हरि भगवानको भक्तै होइन। नारदजीले यसो सत्य सङ्कल्प गर्नुभयो। तपाईँको कृपाले गर्दा कलियुगका सारा जीवात्माहरू पापी नै छन् तापनि भने पनि भक्ति देवीको थोरै मात्रै सत्सङ्गले गर्दा, भक्ति भावले युक्त भएका भक्तहरूको सत्सङ्गले गर्दा पापीजनहरू पनि जीवन त पापै पाप कर्म गर्ने भएका छन् तापनि निर्भयं ते कृष्ण मन्दिरम गमिष्यन्ति। निर्भय निसङ्कोच, कसैलाई रोकटोक नगरिकन, कसैद्वारा नडराइकन भगवान श्रीकृष्ण भगवानका गोलोकधामलाई, वैकुण्ठ धामलाई, परमपदलाई प्राप्त गर्दछन्। जसका हृदयमा भक्तिदेवी बस्नुहुन्छ, प्रेम स्वरूपले बस्नुहुन्छ। प्रेम हुन्छ नि, प्रेम हो, कसैले देख्ला कि भनेर सत्कर्म गर्ने होइन, कसैले देखोस् भनेर चाहिँ गर्ने हो। कसैले देख्ला कि भनेको म यसो गर्दैछु, अलिकति यसो गरेँ भने त्यसले नदेखेदै म अलिकति थोरै गर्थेँ, होइन, म गरिरहन्छु। मैले गरेकै बेलामा मैले गरेको सत्कर्म अर्काले देखेर सिकोस्, यो भावना चाहिँ गर्नुपर्दछ। कसैले देख्दाखेरि चाहिँ अलिक धेरै गर्ने, कसैले नदेख्दाखेरि नगर्ने, यस्तो भक्ति होइन। भक्ति गर्नलाई नडराउनु, सङ्कोच नमान्नु, लाज नमान्नु, मलाई फुर्सद छैन नभन्नु, भनिएर नभनिकन गरियो भने मात्रै त्यो भक्ति भयो। पहिले काम के गर्नु? जुरुक्क उठ्नु, भगवान्कै भजन गर्नु, भक्ति गर्नु, तिलचन्दन गर्नु, सबै थोक गरिसक्नु, अनि मात्रै बाहिर निस्कनु, भगवान्को मन्दिर पनि नखोल्नु। पहिले भगवान्लाई मानसोपचारले मानसिक सेवा गर्न पहिले उठ्नु, ओछ्यानमै राख्नु, लामो लामो सास फेर्नु है, अनि भगवान्लाई अनि एकछिन ध्यान गर्नु, अनि ध्यान गरेको बेलामा के सम्झिनु, अनि अब आफ्नो स्नान शौचादि भयो, शौचादि गरियो, स्नान दन्तधावन आदि गरियो, स्नान गरियो, वस्त्र फेरियो, आयो तिलक बन्धन गरियो, सन्ध्या बन्धन गरियो, जप गरियो, आहा मनमा नै। अनि जप गरिसकेर चाहिँ भगवान्लाई साष्टाङ्ग गरियो, भगवान्को पर्दा खोलियो, दीप प्रज्वलन गरियो, फुल तुलसी टिप्न गइयो, मनमा नै बसिरहेछ हात जोडेर ओछ्यानमा, फुल तुलसी टिपेर ल्याइयो, पात्रादि ठिक गरियो, भोग राखेका बालभोगहरूका चन्दन फुल अक्षता धूप दीप नैवेद्यहरूका पाद्य आदि पञ्चकटहरू सबै ठिक्क तयार गरियो। मनमा नै क्या, मनमा नै केही गिने ल्याएको छैन, ओछ्यानमा बसिरहेछ, हात जोडिरहेछ, ध्यान गरिरहेको छ, त्यही बेलामा उसले सबै भगवानको सेवा नित्यकर्म गरिसक्दछ है। अनि फुल तुलसी पनि भयो, अनि भगवानको पर्दा खोलेर ती घन्टी बजाई सुमङ्गल मङ्गल अब चाहिँ सुरु भयो, सबै थोक ठिक भएछ नि, सुमङ्गल आरती पनि भयो, अनि केशवाय नमः नारायण नारायण प्रार्थनापूर्वक अर्चना वन्दना पनि भयो, अनि चामल डोलाउने पनि भयो, कपुर आरती पनि भयो, साष्टाङ्ग वन्दना भयो, सबै भोग सबै थोक भइसक्यो है। अनि लामो सास गरेर श्री लक्ष्मीनारायण भगवानको झसङ्ग भएर उसको ध्यान भङ्ग भयो, ध्यान खुलो। त्यतिखेर ओछ्यानमा बसेको छ, ध्यान गरेको छ, भगवानको सेवा सकेर जयकार लायो, जय भन्दाखेरि जय है भएछ, बाहिरै भएछ, हल्ला भएछ, छक्क हो। यो हो सेवा, भक्ति भनेको यस्तो हुन्छ। मानसोपचारले भगवानको सेवा गरिसक्ने, ओहो मेरा प्रभुको सेवा गर्न ढिलो भइसकेछ भने त्यो गर्नलाई 5 मिनट पनि लाग्दैन यति गर्नलाई।
है। यसरी भगवानको सेवा गर्न ध्यान गरेर 5 मिनट पनि लाग्दैन त्यो सेवा गर्नलाई, मानसोपचार सेवा गर्नलाई। अनि सबै थाहा हुन्छ भगवानको सेवा के गर्ने, कतिखेर गर्ने, कुन कुन काम गर्ने, कुन कुन बाँकी छ भनेर भर्ता हतार गर्दै अनि सबै द्रव्य उपचार ठिक गरेर भगवानको सेवा गर्ने। जब यसरी गरिन्छ निसङ्कोच भएर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री भक्तवत्सल भगवानको यसो तिलक लायो। आज अफिस जानु छ र क्या, थोरै लाउँछु क्या श्री चाहिँ, तिलकको त कुरै छैन, श्री पनि छोटो लाउँछु अरे। नासाग्र मूलमारभ्य अकेशान्तं प्रदर्शयेत। तिलक भनेको कहाँ? यहाँ नाकको फेदादेखि लिएर यो आँखी भवन्त माथि लाउनु हुँदैन तिलक, यहाँ तलबाट सुरु गर्नुपर्छ। आकेशान्त माथि केशसम्म श्री लाउनुपर्छ आमाहरूले। किन लजाउने? कपडा नलाउनु, भगवानको सेवा गर्न है, नहच्किचुनु। यसले के त्यो केवल भक्ति, यस्तो भक्तिको व्याख्या गर्नुहुन्छ नारदजीले। जसका चित्तमा भक्ति बस्नु भएको छ नि, प्रेम, त्यहाँ प्रेम बढ्दछ, स्वतस्फूर्त रूपमा भगवानको सेवा हुन्छ, भक्तको सेवा हुन्छ, आचार्यको सेवा हुन्छ, मन्दिर जाउँ जाउँ हुन्छ, एकछिन बसेर पाठ गरौँ गरौँ जस्तो हुन्छ, आज एकछिन बसेर अझै बढी जप गरौँ जस्तो हुन्छ, मेरा घरमा कोही आचार्य गुरुहरू ब्राह्मणहरू कोही भक्तहरू आइदिएदेखि हुन्थ्यो भने यस्तो हुन्छ, केही सेवा गरौँ जस्तो हुन्छ, जिउ हलुको हुन्छ, भएका रोगहरू पनि उसै भाग्दछन्। जति गुम्सियो नि त्यति रोग थुप्रिन्छ, जति लोभ गरो जति कन्जुस्याइ गरो नि त्यति रोगले थिच्दछ। प्रफुल्ल हुनु, फुक्नु।
ती हराएर जान्छ, तल जान्छ।
त्यसर्थ प्रेत पिशाच राक्षस असुर जतिसुकै भए पनि भक्तियुक्त भएका भागवतको दर्शन गरे भने ती सबै पवित्र बन्दछन्। तपस्याले, वेदपाठ गर्नाले, कुनै पनि ज्ञान कर्मले नभएको कुरा भक्ति भाव व्यक्त गर्नाले प्राप्त हुन्छ। प्रमाण भनेका गोपीहरू हुनुहुन्छ। हरिरिहि साध्यते भक्त्या प्रमाणम तत्र गोपिकाः। गोपिनीले भगवानलाई प्राप्त गरे नि, भक्ति भावद्वारा नै प्राप्त गर्दा भए। नबजाइदेऊ मुरली रुन्छ मेरो मन, है धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। भगवानले मुरली बजाइदिँदाखेरि गोपिनीका चुलामा दाउरो बालेको दाउरोमा बिरुवा पलाउँथ्यो अरे, च्याइ गरेर आगो निप्थ्यो अरे। ए कृष्ण, आज श्रीमान हलो जोत्न गएका छन्, खाजा पुर्याइदिनु छ, मुरली नबजाइदेऊ है। मुरली बजाउँदा आगो निपिहाल्छ, फेरि पाक्दैन, खाजा पाक्दैन। त्यस्तो प्रेम, त्यति निष्ठा थियो गोपिनीहरूको। भक्तका साथमा द्रोह गर्नेको कस्तो दशा हुन्छ भन्दा दुर्वासा ऋषिको कथा आउँछ, पछि नवम स्कन्धमा बताउनुहुन्छ, पर्सिको दिन बताउनुहुन्छ। बडो दुःख पाउनुभयो। अम्बरीश महाराज हुनुहुन्थ्यो, एकादशीको व्रत उपासना गर्नुभएको थियो। द्वादशीका दिन दुर्वासाजी आउनुभयो, ल म स्नान गर्न आउँछु, सबै भोजनादि तयार गर्नु भन्नुभयो। अब द्वादशी पारण गर्ने समय उम्किसकेको थियो। एक दुई एक आचमनी तीर्थ लिएर द्वादशी पारण गर्नुभएको थियो। दुर्वासा ऋषिले आइपुग्नुभयो, कृत्य प्रकट गर्नुभयो, अब हुङ्कार गर्नुभयो यता अम्बरीशजी महाराजलाई जलाउनका निमित्त। उता भगवानको भक्तलाई कष्ट भयो, सुदर्शन भगवानलाई छोडिदिनु भयो। भगवानले दुर्वासालाई खेदाउँदै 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 तीन त्रिलोक 14 भुवन घुमाइसक्दा त्यही एकादशी पुगेछ वर्ष दिन पछाडि। एक वर्ष घुम्नुभयो दुर्वासा सुदर्शन चक्रद्वारा। अनि त्यो अर्को एकादशी लिएर द्वादशीको दिन बिहान टुप्लुक्क फेरि आइपुग्नु भएछ, सबैतिर माफ माग्दै माग्दै। कहाँ जानुभयो त? अहो वैष्णव दासानम ए अनन्त दासानम महत्तम दिष्ट अद्यमे। भगवानका अनन्तनाथ भगवानका श्री लक्ष्मीनारायण भगवानका भक्तको महत्त्व मूल्य बल्ल आज बुझेँ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर अम्बरीश महाराजका आएमा एक वर्ष पछाडि आएर चाहिँ शरणमा आएर चाहिँ साष्टाङ्ग प्रणति गरेपछि दुर्वासालाई क्षमा भएको थियो। यसले गर्दा वैष्णव जनसँग कहिले पनि द्वेष नगर्नु, निष्ठा गर्नु, श्रद्धा गर्नु, भक्तिभाव प्रकट गर्नु। सम्पूर्ण व्रतभन्दा पनि ठुलो व्रत यही हो। यो ज्ञान कथा लाभ गर्नाले भक्ति मुक्ति दिने, मुक्ति र भक्तिको स्वरूप प्राप्त हुन्छ। यसरी नारदजीले यो विशेष किसिमको महत्त्वलाई बताउनु भयो। यो बताउने बित्तिकै भक्तिदेवी त बडो आनन्द हुनुभयो, पुलकित हुनुभयो, दिव्य सुन्दरी हुनुभयो। भक्तिका सारा कष्टहरू निवृत्त भए, वास्तविक ज्ञान के हो बुझ्नुभयो, परमार्थ के हो बुझ्नुभयो, तत्त्वहित पुरुषार्थ तत्त्वज्ञान भनेको के हो बुझ्नुभयो भक्तिदेवीले। उहाँका सबै पीडाहरू हटे भन्नुहुन्छ। ओहो नारदजी, तपाईँले गरेको यो प्रभावले गर्दा त मलाई सबै कष्टहरू निवृत्त भए। म हजुर जस्ता परम कारुणिक दयालु सन्तलाई त मेरा हृदयमा राख्नेछु, तर हजुरका कृपाले गर्दा मेरा सबै कष्टहरू निवृत्त भए, तर पुत्र हो चेतना नासे ततो बोधय बोधय, मेरा छोराहरूको दुर्दशा हेर्नु त, त्यहाँ लडेका निश्चेष्ट भएका छन् ज्ञान वैराग्य, उनीहरूको लागि पनि त केही गरिदिनु पर्यो नि भनेर भक्तिदेवीले फेरि प्रार्थना गर्नुहुन्छ। यस्तो वचन सुने पछाडि जानुभयो, ए ज्ञान ए वैराग्य भनेर कानैमा गएर मुख लगाएर कराउन लाग्नुभयो। यसो हल्ली यस्तो गर्छन्, जोड जोडले कराउनुहुन्छ, ए ज्ञान उठ, ए वैराग्य उठ। वेद पाठ गर्नुभयो, वेद वेदान्तको अर्थसहितको घोष उद्घोष गर्नुभयो, गीता पाठ गराउनु भयो बार बार। अह यसो हाई गर्छन्, फेरि लड्छन्, उठेनन्। आँखा यसो खोल्छन्, झिमझिमाउँछन्, फेरि सुकेको रुख लडे जस्तो गर्लममा लड्छन्। अब के गर्ने, केही छैन। अब हेरेर ठुलो ठुलो हेर्नुभयो, तथा चिन्ता परो जाँदा किम विधेयमय त, हे भगवान् म के गरौँ, अब मेरो केही पनि लागेन भने कस्तो निद्रा रहेछ। वेद वेदान्तको उद्घोष गर्दा पनि नहट्नेवाला, हे भगवान् हे गोविन्द भन्दै भगवान् श्रीकृष्णका चरणारविन्दको ध्यान गर्नुभयो। यही बेलामा आकाशवाणी भयो, हे मुने, हे ऋषि, तपाईँ चिन्ता नगर्नुहोस्, उद्यम गर्नुहोस्, तपाईँको उद्यम सफल हुनेछ, शङ्का नगर्नुहोस्, केही सत्कर्म गर्नुपर्दछ। तपाईँ साधुभूषण भइबक्सनुहुन्छ, सत्कर्म गर्नुभयो भने यी दुईटाको निद्रा छुट्छ, पक्का हो। आकाशवाणी भयो, सत्कर्मणि कृते तस्मिन् शरीन्द्र वृद्धतानयो गमिष्यति क्षणात् भक्ति सर्वत्र प्रसरिष्यति। यस्तो सत्कर्म गर्नुभयो भने सबै कष्टहरू छुटेर जान्छ। आकाशवाणीको यस्तो सुनेर विस्मय हुनुभयो, अब के गर्ने, कुरा बुझिएन। सत्कर्म भन्नुभएको छ, सत्कर्म भनेको के हो, त्यो सत्कर्म भनेकै थाहा छैन। पीडित हुनुभयो, कस्तो गोप्य कुरा भनेको होला, म कसरी गरौँ, के हो त्यो साधन, कुन सन्तले मलाई बताइदिनुहुन्छ, को सन्त, त्यस्तो सन्त मैले चिनेको पनि छैन, कहाँ जाउँ म, कसरी त्यो साधन ती सन्तले दिनुहुन्छ र मैले के गर्नु होला, कुन कर्म गर्दाखेरि चाहिँ यी ज्ञान वैराग्यको उद्धार हुन्छ, मलाई केही थाहा छैन प्रभु भन्दा अब यसरी नारदजीलाई शङ्का भयो। अनि सबै वृत्तान्त आफ्ना गाउँ छर छिमेकका सबैलाई ऋषिमुनिहरूलाई सुनाउनु भयो। सबैले यस्तो असाध्य कुरो, तपाईँले नजाने कुरो हामीलाई के थाहा हुने र भन्नुभयो। नारदजीलाई समस्या परेको छ अरे, ज्ञान वैराग्यको उद्धारका निमित्त प्रश्न सोध्दै आउनु छ अरे, हामी त चुप्पा लागौँ, हामीलाई के थाहा छैन, मुख बन्द गरे इज्जत जान्छ भनेर हाहाकार भयो। तिनीहरू तोदो भवन सबैतिर विस्मय भयो, खिन्न भए। वेद वेदान्त घोष गर्दा गीता पाठ गर्दा जसको उद्धार भएको छैन भने भक्ति ज्ञान र वैराग्यको कृपा गर्नलाई अरू कुनै उपाय छैन भने सबैले सबैतिर हाहाकार भयो। नारदजी जस्ता योगीले नजाने कुरा कसले संसारमा कसले जान्ला र सबैले आपसमा परस्परमा यस्तो निर्णय गर्नुभयो, हाम्रो त केही थाहा छैन प्रभु, हामीलाई नसोध्नुहोस् भन्दै सबै परपर तर्किनु भयो। उपाय केही छैन, के गर्ने, अब तपस्या गर्नु पर्यो भनेर बद्रिकाश्रममा जानुहुन्छ श्री बदरी विशाल भगवानको। यस्तो निश्चय गर्नुभयो र तपस्या गर्नको निमित्त समीपका क्षेत्रमा जानुभयो, जहाँ परैबाट सनकादि मुनिहरू आउँदै गरेको देख्नुभयो, करोडौँ सूर्यको तेज जस्तो चम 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 हुनुभएको मुनीश्वर। अह नुवाच मुनिसत्तम, यसरी देखेर चाहिँ नारदजीले भन्नुभयो, हो आज मेरो भाग्यले गर्दा मैले हजुरको दर्शन प्राप्त गर्दो भएँ।
लु भनिदिनु पऱ्यो, मलाई एउटा ठुलो समस्या परेको छ, हजुर पहिले भनिदिनु त मलाई। हतार हतार हसाङ फसाङ गर्दै आफ्नै समस्या राखिहाल्नुभयो। हजुर योगी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, हजुर धेरै सुन्नुभएको छ अरे। बहुश्रुत, बहुश्रुत भने धेरै सुन्नुभएको। तपाईँहरू कति सुन्नुहुन्छ? बोल्नुहुन्न नि। हामी पट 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 बोल्छौँ, के बोल्छौँ के बोल्छौँ, के बुझ्नुहुन्छ बुझ्नुहुन्छ बुझ्नुहुन्न, बुझे पनि नबुझे पनि बोले बोलै गर्छौँ, तपाईँहरू सुनिराख्नुहुन्छ। बहुश्रुत भन्नुहुन्छ। जसले धेरै सुनेको छ उसमा धेरै ज्ञान हुन्छ, बोल्नेको भन्दा सुनेको धेरै ज्ञान हुन्छ। भले उहाँले व्यक्त गर्न सक्नुहुन्न तर ज्ञान धेरै हुन्छ। त्यसै बहुश्रुत हजुरले धेरै सुन्नुभएको छ। 5 वर्षका देखिनु भएको भए हाम्रा पूर्वज हुनुहुन्छ, सबैभन्दा वृद्ध हुनुहुन्छ, सधैँ वैकुण्ठमा रहनु हुनुभएका, श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम भन्दै भगवान्को नित्य सङ्कीर्तन गर्ने हुनुभयो होला। भगवान्को दिव्य लीलामा कथामा आसक्ति राख्ने हुनुभएका जस्ता यस्ता जसलाई कुनै पनि कालले छुँदैन, भूत वर्तमान भविष्यत कुनै कालले पनि छुँदैन। वर्तमानकाल, भूतकाल, भविष्यतकाल, अनिकाल आदिकाल जति काल छन्, महाकाल आदि छन्, यी काल यी कुनै कालले पनि छुँदैन जसको त्यस्तो छ। यसले गर्दा जसको दृष्टिपात हुनाले जो भगवान्का द्वारपाल थिए नि जय विजय आदि, तीन रथमा हिरण्यकश्यप, हिरण्याक्ष, शिशुपाल, दन्तवक्त्र आदि गरिएका, अनि त्यसै गरी रावण, कुम्भकर्ण आदि तीन युगमा राक्षस भएर जन्मिनु पर्यो। जसको कृपा प्राप्त गयो नि फेरि भगवत धामलाई प्राप्त गर्दा भए त्यस्ता हुनुहुन्छ हजुरहरू हाम्रा पूर्वज। ओहो, मेरो भाग्यले गर्दा आज हजुरको दर्शन प्राप्त भए, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, मेरो कर्तव्य पुरा गर्न मलाई बाटो देखाउनुहोस्, हजुर दयाका सागर हुनुहुन्छ। के साधन गरौँ, के अनुष्ठान गरौँ, विस्तारपूर्वक बताइबक्सियोस्। भक्ति ज्ञान र वैराग्यलाई कसरी सुख हुन्छ, कसरी सम्पूर्ण वर्णहरूमा भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्न सकिन्छ प्रभु आज्ञा होस् भन्दै विनम्रतापूर्वकले सन्तका अगाडि कहिले पनि सिधा नजरले नहेर्नु। माथि जय विजयको विग्रह हेर्नुभएको छ, माथि हाम्रा पार्षदको अगाडिपट्टि चन्द्र जय विजय भन्छ, उहाँहरूको अगाडि नजर अलिकति झुकेको छैन, सिधा हेरेको छैन। आफूभन्दा ठुला व्यक्ति अगाडि उभिए पनि सिधा अलिकति शिर झुकाएर थोरै तल हेरेर त्यस्तो एउटा शिष्टाचार हो यो। त्यस्तै तरिकाले हेर्नुभयो नारदजीले र प्रेमपूर्वक पुनः पुनः साष्टाङ्ग गर्नुहुन्छ, भन्नुहुन्छ। नारदजीको यस्तो करुणापूर्ण प्रार्थना सुनेर सनकादि मुनिहरूले पनि भनिदिनु भयो, ओहो किन चिन्ता गरिया, खुसी हुनुहोस् तपाईँ, तपाईँ जस्ता सन्तका मुखारविन्द मलिन भयो भने त संसार अँध्यारो हुन्छ। कुले खानेको बिजुलीको स्विच अफ भयो भने यो बत्ती बल्छ कि बल्दैन? बल्दैन। उहाँको मेन स्विच अफ भयो भने यो बत्ती यहाँ बल्छ? बल्दैन। नारदजी जस्ता सन्तलाई चिन्ता पऱ्यो, पिर पऱ्यो भने सबैतिर अशान्ति हुन्छ। त्यस्तो कनेक्सन हुन्छ कि निष्ठामा पनि भक्ति भाव, भक्ति भनियो नि, हो त्यही हो। आफूभन्दा चोट लगे तुझको तो दर्द मुझे होता है। अरू आफूभन्दा श्रेष्ठ पुरुषलाई पिर परेको अवस्थामा आफूलाई चिन्ता भएन भने त्यो प्रेम प्रेम होइन, त्यो भक्ति भक्ति होइन। अरूलाई पिर पर्दा आफूलाई दुख्नु पर्दछ, अर्काको दुःखको साथी बन्न सक्नु पर्दछ। विरक्तहरूका शिरोमणि भएकै नारदजी, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँ त श्रीकृष्ण भगवानको योग भास्करको रूपमा अग्रणी हुनुहुन्छ। भगवानका भक्तका हृदयमा सारा भक्ति वैराग्य बढाउने, भक्ति फैलाउनेवाला, भगवानका दिव्य नामको प्रसार गर्नेवाला तपाईँ हुनुहुन्छ। यसै गर्दा संसारमा ऋषिमुनिहरू धेरै किसिमका बाटाहरू बनाइदिए, कोही स्वर्ग प्राप्ति हुनेवाला, कोही अन्य अन्य काम्य कर्महरूवाला, तर वैकुण्ठ लोकलाई प्राप्त गर्नेवाला एउटै मात्रै साधन छ, त्यो गोप्य छ, अत्यन्त गोप्य छ, न सर्वत्र निरूप्यते, सबैतिर प्रकाशन गरिएको छैन। त्यो गोप्य भएको हुनाले बडो भाग्यले मात्रै त्यस्तो साधन प्राप्त हुन्छ, त्यसै प्राप्त हुँदैन। द्रव्य यज्ञ छ, योग यज्ञ छ, स्वाध्याय यज्ञ छ, अन्य अन्य विभिन्न मोक्ष यज्ञहरू छन्, ज्ञान यज्ञ छ। तर सत्कर्म सूचक न्यूनम ज्ञान यज्ञ सुतो वृद्धि, सत्कर्म भनेको ज्ञान यज्ञ हो। संसारको विषय भोग प्राप्त गर्ने होइन, संसारको विषयलाई त्यागेर परमार्थ प्राप्तिको निमित्त प्राप्त हुने जुन ज्ञान हो त्यो ज्ञानै ज्ञान यज्ञ हो। श्रीमद् भागवत यो अहिले जुन सुन्दै हुनुहुन्छ यो ज्ञान हो। यहाँ कसैले केही प्राप्तिको उपाय राख्नु हुँदैन। श्रीमद् भागवतलाई त सतो गीत सीता सुखदेव आदिले गाउनु भएको, आदि भनेको सुखदेव स्वामीदेखि पछाडि पनि कतिले गाउँदै गाउँदै श्रीमद् भागवतको परम्परा यहाँसम्म आएको छ।
महाभागवत लिएर आउनुभएको यो शास्त्रलाई नै उद्घोष गर्नु। ज्ञान वैराग्यको कष्ट नष्ट हुनेछ, कष्ट नष्ट हुनेछ। प्रलय हुनेवाला छ भने पनि श्रीमद् भागवतको आयोजना गर्ने भने पछाडि अन्य विघ्न पर्दैन। भक्तिपूर्वक गरेको हुनुपर्दछ। बाहिर बाहिर देखाउनका निमित्त आडम्बरका निमित्त गरेको छ भने विघ्न पनि पर्न सक्छ। भक्ति र निष्ठा प्रेमले गरेको छ भने भगवान साक्षात आएर उसको कर्मलाई परिपूर्ति गर्नुहुन्छ। हामी परिपूर्ति गर्नेवाला कोही पनि होइन। जसरी सिंहका अगाडि मृगहरू आउन सक्दैनन् अथवा मृग सिंहको आवाज सुन्ने बित्तिकै मृगहरू पलायन हुन्छन्, उसै गरी भक्ति ज्ञान वैराग्यको प्रेम रसमा डुबेपछि त्यो यस्तो भक्ति बढे पछाडि ज्ञान वैराग्य पनि त्यहीँ आएर क्रीडा गर्दछन्। यस्तो भएपछि नारदजी भन्नुहुन्छ, मैले त वेद वेदान्तको उद्घोष गराएँ, गीता पाठ गराएँ, भक्ति ज्ञान र वैराग्य केही पनि भएन। अब भागवत गर्दा कसरी होला र मलाई त शङ्का भएको छ। भन्दै भन्दै भागवत पनि के अरे सबै शास्त्रहरूका सार त वेद वेदान्त नै हुन्। अमोघ दर्शन, हजुरको यो अमोघ दर्शनले गर्दा मलाई सबै कुरा प्राप्त भएको छ। अब अगाडि के गर्नुपर्दछ? मलाई विलम्ब नगरिकन हजुरहरू शरणमा परेकालाई मरण नगर्नेवाला दीनवत्सल हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। त्यसले गर्दा हजुरले अगाडिको बाटो बताइदिनुहोस् भन्दा सनकादि मुनिहरू भन्नुहुन्छ, हे नारदजी, वेद उपनिषद आदिको सार भनेको भागवत हुनुहुन्छ। जसरी फल जरामा फल्दैन, फल भनेको त्यो कन्दमूल त्यो जरामा फल्छ, फल भनेको माथि फल्दछ। यसले गर्दा यो जसरी उखुमा सबैतिर रस हुन्छ, भित्र रस हुन्छ नि, तर त्यसलाई अलग नगरिकन थाहा हुँदैन, त्यो भित्रको रस छुट्टै हुन्छ। जसरी दुधमा पनि घिउ हुन्छ, दुध खाँदा घिउको स्वाद आउँदैन, दही खाँदा घिउको स्वाद आउँदैन। मन्थन गरेर माखन निकालेर तताएर घिउ खारे पछाडि घिउको स्वाद छुट्टै हुन्छ। उसै गरी जब छुट्याइन्छ नि अनि मात्रै त्यसको थाहा हुन्छ। यसले गर्दा वेद वेदान्त उपनिषद आदिको सारा सारको रसलाई खिचेर श्रीमद् भागवतका यी रसमय कथाहरूलाई तयार गरिएको हुनाले यहाँभित्र रसो वै सह रसानन्दी भवति, यो रस आनन्द हुन्छ, आत्माको निमित्त सजिलो भोग्य हुन्छ। रसिलो पदार्थ त पिए भइहाल्यो नि, ठोस पदार्थ नि मुखले चबाउनु पर्दछ। बुढाबुढी केटाकेटीका लागि पनि योग्य हुन्छ रसिलो पदार्थ, चबाउनु पर्ने जिनिस त चबाउन सकिन्न। यसले गर्दा यो सबैका निमित्त यहाँ ककलाई भन्दा किराँत हुडान्द्र पुलिन्द्र पुल्कस अबिर कङ्का यवना खसात, यी जात हुन् विश्वभरिका जातिहरू छन् यहाँ। किराँत, हुडान्द्र, पुलिन्द्र, पुल्कस, अबिर, कङ्का, यवन, खस। हामी त खस पऱ्यौँ नि, अरू सबै विश्व ब्रह्माण्डका सबै जातिहरू परे। यी सबैको लागि कृपा गर्नेवाला, ऐश्वर्य प्रदान गर्नेवाला श्रीमद् भागवत हुनुहुन्छ। यसले गर्दा श्रीमद् भागवतम नाम पुराणम ब्रह्म समेत परब्रह्म परमात्माका को सम्बन्ध भएको यस्तो ज्ञान भएको र भक्ति ज्ञान वैराग्यलाई स्थापना गर्नका निमित्त प्रकाशन भएको हुनाले वेद वेदान्त आदिको उद्घोषले गर्दा मात्रै छुट्दैन। त्यसर्थ यो सार वस्तु जो छ, सार हुन्छ नि, कुनै कुनै काव्य रचना गऱ्यो भने त्यसको सारांश लेखिन्छ नि छोटोमा छोटोमा बुझ्नका निमित्त। त्यस्तै सम्पूर्ण शास्त्रहरूको उपनिषदहरूको कर्तव्य अकर्तव्यहरूको सार भएको यसैमा भएको हुनाले यसैको श्रवण गराउने चतुश्लोकी भागवत तपाईँले उहिले सुनिसक्नु भएको थियो वेदव्यासजीबाट। ब्रह्माले नारदलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। राम नाम लड्डु पेडा कृष्ण नाम घिउ, राम नाम लड्डु पेडा कृष्ण नाम, गोविन्द नाम माखन मिश्री घोली घोली पिउ, गोविन्द नाम माखन मिश्री घोली घोली पिउ। ओम नमो भगवते वासुदेवाय, ओम नमो वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय हरि गोकुलेशाय वासुदेवाय हरि। ओम नमो भगवते वासुदेवाय। ओम नमो श्री भक्तवत्सल भगवानको। यसर्थ विस्मय नहुनुहोस्, तपाईँले गरेको प्रश्न उत्तम प्रश्न छ। श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम। तपाईँले के गर्दा हुन्छ, कसरी गर्दा हुन्छ, कहाँ कसरी हुन्छ, तपाईँले चाँडै नै श्रीमद् भागवतको घोषणा गरिदिनुहोस्, जसले गर्दा भक्ति ज्ञान वैराग्यलाई पूर्ण रूपले शान्ति मिल्नेछ भनेर सनकादि मुनिले नारदजीलाई बताइदिनु भयो।
ओढिएन, ओढिएन यो त,
नारदजीलाई बताइदिनु भयो र नारदजी पनि प्रसन्न हुनुभयो, हो आज मेरो भाग्यले गर्दा मैले यस्तो पाएँ भन्दै सनकादि मुनिको प्रार्थना गर्छ।
यो त।
हिजो भक्ति देवीले जसरी नारदजीको वन्दना गर्नुभएको थियो, आज सनकादि मुनिको प्रार्थना गर्नुहुन्छ नारदजीले, जसको दर्शन गर्नाले अशुभ पनि शुभ भएर जानेछन्, अमङ्गल पनि मङ्गल भएर जानेछ, अपवित्रता पनि पवित्र भएर आउनेछ, अशान्ति पनि शान्ति भएर आउनेछ। त्यस्ता श्रीचरणले युक्त हुनुभएका सनकादि मुनिहरूको दर्शन पाएर आज यो संसारको असार सागरको ज्ञानलाई पनि छोटो रूपमा बताइदिने वाला सारा भगवानका वैभवले परिपूर्ण हुनुभएका, भक्ति प्रेममा रसमा चुर्लुममा डुबुल्की मार्नुभएका, गोता लगाउनुभएका त्यस्ता महाभागवत हुनुभएका पूर्वज अभि पूर्वज पितृ स्वरूपमा रहनुभएका सनकादि मुनिहरूका शरणमा म प्राप्त भएको छु। हे भगवान भक्तवत्सल भगवानको, आज मेरो बहु ठुलो भाग्यको उदय भएको छ, बहु जन्मको धेरै धेरै जन्मको भाग्यको उदय भएको छ, सत्सङ्ग प्राप्त भएको छ र आज म कुपुरुष थिएँ, आज पुरुष भएको छु। भगवानलाई प्राप्त गर्नका निमित्त योग्य भएको छु। मेरा अज्ञानहरू सारा नष्ट भएर गए, मैले आज कुरो बुझेँ, अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भनेर करिष्ये वचनम तब भनेर अर्जुनले पनि गीतामा भगवानले सम्झाउँदा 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 अन्तिममा गएर करिष्ये वचनम तब भनेर गीता सकिनुहुन्छ कि म तपाईँले भनेको मान्छु, अनि उहाँ युद्ध सुरु हुन्छ युद्धभूमिमा। त्यसै गर्दा म पनि अब तपाईँहरूले भनेको मान्नेछु भनेर सनकादिको उपदेशलाई ग्रहण गर्ने उद्देश्यले मेरो सम्पूर्ण अन्धकार नाश भएको छ, विवेक प्राप्त भएको छ, हजुरले बताए अनुसारले कर्म गर्नेछु भन्दै नारदजीले सनकादि मुनिको प्रार्थना गर्नुभएको प्रसङ्ग साथमा आज तृतीय दिवसको सन्ध्याकालीन सत्रको यो कथालाई यहीँ विश्रान्त गरियो। भक्तवत्सल भगवानको सर्वे।